गुल्मी जिल्लामा रहेका स्थानीय तह मध्ये छत्रकोट गाउँपालिका स्वास्थ्य सेवा प्रवाहमा उत्कृष्ट पालिका घोषणा भएको छ। जिल्लाका 12 वटा पालिका मध्ये शनिबार जिल्ला स्वास्थ्य कार्यालयले छत्रकोटलाई जिल्लाको उत्कृष्ट पालिकाका रूपमा घोषणा गरेको हो। स्वास्थ्य सम्बन्धी जिल्ला स्तरीय समीक्षा गोष्ठीको दोस्रो दिन शनिबार समापन समारोहमा गत आर्थिक वर्षभर स्वास्थ्य सम्बन्धी प्रगति मूल्याङ्कनमा उक्त पालिका घोषणा नहुनु अघि जिल्ला जनस्वास्थ्य अधिकृत पशुपति आचार्यले सोध्नुभयो, कुन पालिका होला यसपालि जिल्लाको उत्कृष्ट पालिका अनुमान गर्नु त भनेर सहभागीलाई पटक पटक सोध्दै गर्दा हलबाट एकै स्वरमा सहभागीले भने पक्कै पनि छत्रकोट गाउँपालिका होला। त्यसपछि आचार्यले सोही पालिकाले पाएको 91.56 नम्बर देखाउँदै छत्रकोटलाई उत्कृष्ट पालिका घोषणा गरेपछि हल तालीले गुन्जायमान बनेको थियो।
छत्रकोट एकदम निर्विरोध।
निर्विरोधै हो। हो, यो संयोग पनि भन्नुपर्छ है, संयोग भयो आज चाहिँ। ल, मैले घोषणा गरेँ, तपाईँले भने मिल्यो कि मिलेन अब हेर्दै जानुहोस्। मैले फर्स्ट मात्रै राखेँ, उहाँहरूको नम्बर 115मा 91.56 अङ्क ल्याउनु भएको छ। 115 मूल्याङ्कनमा 91.56 अङ्क ल्याउने संस्था कुन हो? एक पालिका छत्रकोटै हो। हो।
गत आर्थिक वर्ष 2079-80मा जिल्लाका वडा स्तरीय स्वास्थ्य संस्थाहरूमध्ये गुल्मी दरबार गाउँपालिका 4 को वीरवास स्वास्थ्य चौकी उत्कृष्ट स्वास्थ्य चौकी र जिल्लाभरका स्वास्थ्यकर्मीहरूमध्ये नेत्रप्रसाद पन्थी उत्कृष्ट कर्मचारी रहेको घोषणा गर्नुभयो। उत्कृष्ट पालिका वडा र कर्मचारी घोषणासँगै कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वयन प्रमुख द्रोणबहादुर खत्रीले छत्रकोट गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डे, उपाध्यक्ष सावित्रा गेवाली, स्वास्थ्य शाखा प्रमुख श्यामसुन्दर पोखरेल, सिनियर अहेब सपना टण्डन, गुल्मी दरबारका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद अर्याल, वीरवास स्वास्थ्य चौकी प्रमुख इन्दु घरती मगर र उत्कृष्ट कर्मचारी नेत्र प्रसाद पन्थीलाई सम्मान गर्नुभएको थियो। सहभागीको तर्फबाट गुल्मी दरबारका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद अर्याललाई अतिथि खत्रीले बधाई दिनुभएको थियो भने छत्रकोट गाउँपालिका अध्यक्ष पाण्डेले खुसी साट्नु भएको थियो।
सँगसँगै अघि नै सर जस्तै गरी स्याम्पलिङबाट लिएका स्वास्थ्य चौकीहरूमध्ये गुल्मी जिल्लामा करिब करिब 12, कसै कतै 4वटा, कतै 3वटा, कतै 2टा गर्दा एभरेजमा पनि करिब करिब 30-32वटा जस्तो लाग्छ मलाई। त्यो 30-32वटा स्वास्थ्य संस्थाहरूमध्ये गुल्मी दरबार गाउँपालिकाको वीरबार स्वास्थ्य चौकी फेरि सबै हिसाबले, खास गरी रिपोर्टिङको हिसाबले जुन प्रथम स्थान अथवा उत्कृष्ट रहेको छ वीरबार स्वास्थ्य चौकी परिवार लगायत गुल्मी दरबार गाउँपालिका स्वास्थ्य शाखा परिवार र गुल्मी दरबार परिवारमा विशेष बधाई छ। र यो लामो प्रक्रियामा अघि नै सरले भनेपछि यो लामो प्रक्रियामा स्वास्थ्यका विभिन्न कार्यक्रम सम्पादन गर्ने कुरामा खास गरी यो कोल्ड चेन मेन्टेनका कुरा धेरै कुराहरूमा ड्युटीको हिसाबले जिल्ला स्वास्थ्य कार्यालयमा कार्यरत नेत्रपन्थीज्यू कृष्ण कर्मचारी उहाँलाई पनि बधाई छ। र सँगसँगै हामीले हेर्दै गर्दाखेरि गत वर्ष र यो वर्ष कम्पेयर गर्दै गर्दाखेरि धेरै पालिकाहरूको गत वर्ष फ्लक्चुएसन डाटा थियो। म त्यति प्राविधिक मान्छे त होइन, डाटा अध्ययन गर्दै गर्दा तपाईँसँग 2 दिन बस्दै गर्दा केही कुरा सिकिहालिन्छ कि फेरि।
कार्यक्रममा अन्य विभिन्न अतिथिहरूले पनि शुभकामना राखेका थिए। शुक्रबारदेखि चलेको समीक्षा गोष्ठीमा 12वटै पालिकाका स्वास्थ्य शाखा प्रमुख र प्रतिनिधिहरूले आआफ्नो पालिकाको वार्षिक प्रतिवेदन पेश गरेका थिए। राज्य खबरका लागि प्रेम सुनारको रिपोर्ट।